त जो सजिलै सजिलै छ, अलिकति उता गएर चाहिँ अप्ठ्यारो छ कि बाटोहरू, उकालो उकालो जानुपर्छ। ल एकदम बवाल छ यो चाहिँ ठाउँ। भन्न भन् त डाइलेक्ट हान्न। हिजो केटाहरूले भ्लग बनाएर हिजो केटाहरूले तेरो भ्लग हो क्या। मेरो त घाँटी सुकेर कस्तो बोल्न पनि लास्ट अप्ठ्यारो भएछ यार।
क्यामेराको एङ्गलै मिल्दैन कि।
मिल्छ क्या यसको त। अगाडि गरेर
यस्तो छ बाटो हेर्नु सक्नुहुन्छ।
यत्रो अगाडि गरेर बोलिनु हुन्छ क्या, अन्त बाटो देखाउने हो नि त।
भन्छ म पछाडि बस्ने हो, पोर्टल चलाउँछ नि।
अब अहिले पोडोलाई क्यामेरा राखेर यत्तिकै दिन भइदिनु हुन्थ्यो नि आज।
अब भिड देखाइदिने त।
डाले खाना डाले खाना
ए यहाँ त यस्तो भिड छ, ठ्याक डढाइ लाउने उक्लै।
यो त यहाँनिरको चाहिँ भिड हामी भरे फर्किने बेला देखाउँछौँ। ऊ उताबाट सही देख्छ क्या, यहाँ कस्तो छङ्गै भिड छ यहाँ।
भिड देखाइदिउँ र
नदेखाउने, अहिले उताबाट देखायो भने सही हुन्छ क्या, उता पारीबाट।
हामी पुग्नुपर्ने यहाँ गाइजहरू, हामी यहाँ छौँ।
लगायत यो ओह्रालो, यो उकालो चाहिँ बवाल छ। अहिले चाहिँ ओह्रालो हो क्या, तर भरे फर्किने बेलामा चाहिँ लास्टै उकालो पर्छ। पहिला चाहिँ यता माथिबाट थियो कि बाटो तल खाइदियो।
यता बाटो
यो बाटो नहुने बेला चाहिँ हिँडेर हिँड्ने बाटो चाहिँ माथि थियो कि। अहिले ओह्रालोमा त खासै ओह्रालो देखेको छैन होला, अहिले उकालोमा देखिन्छ क्या यो ठाडो त। बाबा बा
कहाँ देखिन्छ र क्यामेरामा त।
केटाहरू त तुफान गइसकेको छ। 0.5मा गरेको
योबाट हामी अर्को देखिन्छ नि।
लगायत अब हाम्रो केही क्षणमा अफरोड मिठो स्टार्ट हुने गइरहेको छ। तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ केही क्षणमै। आइया
त्यही भएर अहिले अफरोड आउनु देखाउँछु म तपाईँहरूलाई। ओके ल।
अँ हिँडौँ हिँडौँ, जाउँ जाउँ ल। ओए गाइस, अब अफरोड स्टार्ट हुन्छ है, उकालो अफरोड उकालो। कहिले भाषण हाने अब त्यहाँ त अहिले भाषण हानिसकेको।
ल
अब मिठो उकालो अफरोड चाहिँ स्टार्ट हुन्छ। हिजो पानी पर्नुको कारणले फेरि बाटो यहाँ यस्तो ध्वस्तै भइदिइरहेछ क्या।
यस्तो हिलो हिलो भन्छ। जाम जाम। रातभरि पानी परेको थियो त अनि ल फसियो कि। तकाल तकाल। ए जुत्ताभरि पानी पर्ला। छि लायर। जाम जाम। हामी लास्टमा होइन त।
आज अफरोड भ्लग हो के।
जाम जाम। रातभरि पानी परेको हिलो हिलो भन्छ बाटो त यता त अहिले। लरक्कै हुन्छ होइन। ऊ चिप्लिएको।
हिलोमा हाल्ने सजिलोबाट हाल्यो त चिप्लेर लुत्त जाला जस्तो लाग्यो।
छि पुरै बाइकको टायरले हिलो फाल्यो यार। छ्या। अब यहाँबाट छ क्या बाटो त झ्याउला नि। गाइस हाम्रो अफरोड सुरु भइसकेको छ। हामी जहिले पनि हिँड्ने बाटो यही हो। राति 12 बजे 1 बजे हिँड्ने बाटो नि यही हो हाम्रो होइन। यस्तै छ बाटो, यस्तै छ है। गाह्रो छ, गाह्रो छ, गाह्रो छ। तान्यो तान्यो। मेला हिँड्ने मान्छे रे 1 बजिसक्यो, कहिले पुग्ने हो? पुग्नै लाग्छ 15-20 मिनट। यस्तो छ है बाटोको हालत। उहाँ पारीबाट आएको हामी।
अलिक देख्थेन। उहाँ पारीबाट आएको हामी, जानु छ अझै टुप्पामा। हाम्रो 6 जनाको टोली बनाउको मेला हेर्न सुरु भइसकेको छ। आज हाम्रो कति चौथो दिन, चौथो दिन होइन, आज हाम्रो आएको, आज चौथो दिन, हामी 26 गते आएको। आज 26, 27, 28, आज 29, आज 29। अब हेरौँ भोलि फर्किन्छ कि पर्सि फर्किन्छ, फिक्स छैन। जहिले भए पनि रमाइलो भइरहेको छ, साथीभाइसँग रमाइलो गर्नुपर्छ क्या आइज होइन। यस्तै छ, यस्तै छ हाम्रो टोलीहरू। 6 जना यहाँ छौँ, 7 जना उता छ फेरि। एक्लैमा त लास्टै उफार्दो रहेछ यार। अस्ति मलाई बुरुक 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 उफारेर झर्ने बेला यार। झन् बत्ती नि त्यस्तै देख्दै नदेख्ने क्या बाटो के। यति
हालेको होला पोखरा
यसले त
कता हुन्छ रहेछ यार, यस्तो पछि हुने
घोल्ट्याङ र घुल्टुङमा हाल्छ त यसले त।
पछि पछि हुने।
आँखा बन्द हुन्छ जहिले पनि राइट होइन। This is the 555, you know the vibe. 5:55 भएर चाहिँ फेरि गीत होइन। ल हाम्रो पल्लन हो त्यो चाहिँ, घरहरू चाहिँ देखेको छैन तर जाने बाटो त्यही हो, हामी आएको त्यहीँबाट हो। हुँदैछ हुँदैछ हाम्रो राइड हुँदैछ होइन, चढ्दैछ चढ्दैछ। अलिकति मात्र हो अफ रोड, त्यही 10 मिनट जस्तो होइन, 10-15 मिनट जस्तो अफ रोड छ। त्यसपछि त्यखेरि बाटो राम्रो छ। हिजो रातभरि पानी परेर हिलै हिलो भयो क्या तलको बाटो त है।
अँ त्यही त।
धन्न हिजो हामीलाई पानीले भेट्टाएन फर्किने बेला, हल्का फुल्का परेको थियो, घर आएको आधी घन्टापछि त पानी। बिहान राति हामी गएर सुतेपछि कति बजी सुतेको थियो हामी? 1 बजे पुगेको थियो क्या हो कि 1 बजे हिँडेको थियौँ रे हामी?
1 बजे थियो।
1 बजे थियो क्या हिँड्ने बेला, घर पुगेर अनि 2 बजेबाट पानी परेको, बिहान कति 8 बजीसम्म पानी परेको थियो। अब अन रोड आइसक्दा त फेरि उयो नि टोलीहरू त फेरि रेटिहाल्छन् टोलीहरूले। यस्तै छ हाम्रो राइड होइन। रमाइलो भइरहेको छ नि होइन बनाउ मेला। फर्स्ट टाइम आएको होइन तिमी त? रमाइलो भएको छ नि होइन। ठिक छ, बनाउ जाने जाने भनेर हाम्रो 2-3 महिना अगाडिदेखि कुरा भएको, तर बनाउ पनि आइयो, आएर रमाइलो गर्दा गर्दा जाने दिन पनि आयो। भोलि पर्सिमा गइन्छ, मेला पनि सकिन लाग्यो। जलजला गाउँपालिका वडा नम्बर 9 ए बनाउ गाउँ है यो चाहिँ। तर योपालि चाहिँ काफल नफले रहेछ। पोहोर चाहिँ हामी मेलामा आउने बेला काफल टन्नै खाएको, यो पनि काफलको बुट्टा हो, फलेकै छैन काफल, अलिअलि फलेको छ, माथितिर त झन् काफलै छैन। काफल खाम्ला भनेर मेरो साथीलाई भनेको थिएँ, तर त्यस्तै भयो काफल खाने है। बुट्टा मात्र देख्न पाएँ केटाहरूले काफलको। जाँदैछ जाँदैछ टोलीहरू जाँदैछ। ए यहाँ नि हिलो हिलो भएछ नि त। हाम्रो टायर सेट्टा छ, हामी डिलबाटै जाऊँ। ए हिलोमा फेरि लरक्क चिप्ल्यो भने चिप्ल्यो चिप्ल्यो। यस्तो छ बाटोको हालत चाहिँ, यस्तो छ, यस्तो छ। फेरि केटाहरू नि राइडरै राइडर हो, फेरि हिलो धुलो माटो केही भन्दैनन्, फेरि रेट्न पाए रेट्छन्। यस्तो छ हाम्रो पल्लन चाहिँ, हल्का देखिएन। ठिकै छ, भिडियोमा तपाईँहरूले देख्नुभयो होला। अब यस्तै छ हाम्रो मेला हेर्न आएको, गाह्रो छ, पारी बसिएछ होइन। बिहान उठ, खाना खाऊ, आऊ मेला हेर, फेरि जाऊ खाना खाऊ आऊ, अनि फेरि सुत्न जाऊ, यस्तै छ। दिनमा 3 चोटि त यो बाटो हिँडेकै भइन्छ होइन, बानी परिसक्यो केटाहरूलाई। है चिप्लो छ है। अब त अनरोड आयो, अब त फेरि सक्दैनन् नि फेरि कसैले नि, फेरि केटाहरूलाई रेट्न सुरु भइसक्छ फेरि। यहाँबाट चाहिँ बाटो राम्रो छ, यहाँबाट उता चाहिँ हल्का फुल्का खल्ट्याङ खुल्ट्याङ हो, 10 मिनट जस्तो होइन। रमाइलो छ नि, रमाइलो छ होइन। बनाउ मेला लागिरहेछ, लागिरहेछ हामीलाई। मेला सकिने लाग्यो। अब भोलि हुन्छ कि पर्सि हुन्छ फाइनल, भोलि हुन्छ होला सायद। आज केटाहरूको भएपछि 26 दिन थियो केटाहरूको बास्केटबल, भलिबल, अनि फेरि केटाहरूको अन्डर 18 है, जुनियरको, सिनियरको, अनि फेरि भेटरान्सको। ल आइसक्यो,
केटा राखेको आएन रे,
आइसक्यो। अब फोन हान्नुपर्छ।
यहाँबाट डाइरेक्ट जानु त माथि।
ल है
डाइरेक्ट जाने।
फोन हानौँ न केटाहरूलाई, फोन हानेर आउँछु है त।
लगायत यहाँ पछिको भ्लग चाहिँ भोलि ठिक 7 बजे आउनेवाला छ। यहाँ पछिको के कस्तो भयो भनेर कुराहरू।
अब के होला त? अब के होला देशमा?